तपाईँलाई कस्तो केटा परोस् जस्तो लाग्छ
अँ
केटा केटा अब भने जस्तो पाइँदैन, कस्तो गर्छ?
बिहे गर्नलाई?
एकदम उत्तानो पर्छ,
एकदम।
तपाईँलाई अब काम लागिसकेपछि यहाँ हालिदिनु गोजीमा, भित्र लियो अब मुखमा हाल्ने, हेर्नुहोस् न।
लाइक पनि गरिदिनु, सब्सक्राइब।
हो, रिसाउनु भएको त होइन?
के भएको?
रिसाउनु भएको त होइन? ल सोल्टी परेछ त्यसो भए चाहिँ।
तपाईँ इन्टरभ्यू हेरेको थियो त्यो खुसी त्यति बेला।
भान्जी रहेछ हौ। भिडियो बनाऊँ है, हुन्छ? हाम्रो भिडियो के कहाँ भित्र लियो अब मुखमा हाल्ने, सिधा घुसाउँछ त यहाँ।
हाम्रो नि खिच्नु पर्यो,
ल ल पहिला सुरु।
ओ है साथी, क्यामेराम्यान,
के गर्ने के भने
कस्तो लागिरहेछ तपाईँलाई?
कस्तो राम्रो लागिरह गोन्दो ल्याउनु भयो मेरो त है।
बिजनेस कस्तो होला जस्तो छ?
उत्तानै पर्ला जस्तो,
बिजनेस कस्तो होला जस्तो छ तपाईँको?
एकदम उत्तानो पर्छ।
एकदम मेरो केसमा चाहिँ
हाम्रो त बिजनेस प्लान पनि छैन, तर आजदेखि नयाँ बनाइरहेको छ।
अनि तपाईँले के सोच्नु भएको छ बिजनेस गर्ने?
बिजनेस गर्ने हामीले त अब खै सोचेको जस्तो युनिक छैन, त्यस कारणले यत्तिकै बसिरहेको छ।
होइन के खतरै बनाउनु थाल्नुभयो, के बनाउनु सोच्नु भएको छ काजी?
होइन,
मैले सोच्न चाहिँ धेरै सोचिसकेको छु, त्यही मध्ये प्युरिफाई गरेँ एउटा चाहिँ अन्तमा चाहिँ अहिले
अँ
मैले
जेनेरेसनको कपडाको छ होइन, त्यो कपडा पनि त्यो भाङसाङको अनि हाम्रो गाउँघरतिर पाइने विभिन्न भाङसाङको त्यो त्यस्तो नबुझ्दिनँ न हजुर, त्यो अर्को त्यो भुवा भन्न खोजेको कि मैले कपासका कुराहरू, त्यसपछि भेडाको बाख्राको उनहरू हुन्छ, तिनीहरूलाई कपडा बनाएर सजाउने, लाउने, ओछ्याउने सबै किसिमको बनाउन सकिन्छ।
के को रे? ए गाँजा व्यापार? अँ अँ अँ
एउटा स्थानीय स्तरमा मात्र नभएर, एउटा सहरमा मात्र नभएर, एउटा देशमा मात्र नभएर सिङ्गो संसारमा लगाउन सकिन्छ। यसो हुन सक्यो भने चाहिँ सायद नेपालका निम्ति पनि एकदम महत्त्वपूर्ण होला, एउटा पहिचानको रूपमा अस्तित्व इतिहास होइन।
अलि धेरै पहिचान भयो कि यो? हामीलाई विज्ञापन दिने कि नै हो?
व्यापारी पनि दिन्छु, ढुक्क गरौँ।
ल साइन गरौँ।
के तपाईँ जे भन्नुहुन्छ, म तपाईँ मैले धोका दिनुहुन्न त।
हजुरको चाहिँ के छ अरे?
त भनिसकेँ, मेरो बिजनेस प्लान लिएर आएको थिएँ, यहाँ लगाइसकेपछि थाहा भयो कि मेरो बिजनेस प्लान युनिक रहेनछ भनेर क्यान्सल।
ए फेरि क्यान्सल?
तर मैले सोचेको बिजनेस प्लान हामी जसरी पनि पुरा गर्छौँ, यहाँको आशा छैन।
ए आशा छैन।
हाम्रो छुट्टै टिम छ छन चाहिँ। मैले त यहाँ राखौँ केही सहयोग मिल्छ कि भनेर राख्न खोजेँ, तर पहिलो दिनै थाहा पाइसकेँ कि यहाँ पर्दैन भन्ने कुरा थाहा भएपछि मैले राख्दै राखेको छैन। तर हाम्रो बिजनेस चाहिँ जसरी पनि पुरा हुन्छ।
दिन्छ दिन्छ भरोसा छैन है।
यो भिडियो मलाई जसरी पनि बेलुका चाहिन्छ है।
त्यो भाइको कुरालाई म जोडौँ,
खोइ कस्तो हो भिडियो? के अरे बिजनेस चाहिँ कस्तो खालको हो तपाईँको?
हो, क्यामेरा कस्तो बिजनेस भनेको हामीले चाहिँ एउटा अब media house, online media house खोल्ने सञ्चालन गर्ने भनेको थियौँ।
ए अँ
व्यवसाय।
हामीले चाहिँ एक वर्ष अगाडि नै सञ्चालन गरे हो।
ए बसेरै कुरा गर्न मन लाग्यो यार। अँ
हाम्रो टिममा चाहिँ अलिकति अब साथीहरूको चाहिँ ऊ मिलेन कि, समझदारी मिलेन, कोही कहाँ गए कोही कहाँ गए, त्यस कारणले हामीले त्यसलाई पेन्डिङमा राखेको छ।
गाडा गरेर। अँ
अनि पेन्डिङमा राख्न हामीले त्यो एक वर्ष अगाडि नै गर्ने कुरा चाहिँ हाम्रो एक दुईवटा समस्या नबुझेर गऱ्यौँ हामीले सुरुमा।
अँ
अलिकति राम्रोसँग बुझेर अलिकति ठुलो मान्छेको सरसल्लाह लिएर गरेको भए हाम्रो त्यो सक्सेस हुन्थ्यो।
अँ
हाम्रो दर्ता भयो, दर्ता भइसकेपछि त्यसै खण्डमा रोकिएर चाहिँ अहिले जति पनि त्यतिखेर सहभागी भएको थिएँ 10जना मिलेर गरेको थियौँ।
अँ
10जना मध्येमा चाहिँ अब अहिले एभाइलेबल भनेको 5जना छन्।
अँ
अब चाहिँ 5जना मध्येमा फेरि मिलेर हामीले नयाँ त्यसलाई खारेज गरेर 5जना मिलेर 85 सालमा चाहिँ हामीले दर्ता गर्ने योजनामा छौँ हामी।
ए भिडियो तपाईँले मिडिया खोलेर फेरि अहिले बन्द भयो?
हामीले दर्ता मात्रै गरे, खोलेर हामीले सञ्चालन केही गरेन। हामीले सञ्चालन गर्ने भनेर दर्ता गर्न गयो।
अँ
दर्ता गरिसकेपछि हामीले बुझ्दै गयौँ कि यो धेरै भित्रै रूपमा जानुपर्दो रहेछ, यो सोचे जस्तो रहेनछ, धेरै सोच्नु पर्दो रहेछ भनेर हामीले अब पैसा पनि अब त्यही हो मेन त, पैसा पनि हामीसँग जति कलेक्ट भएको त सकिहाल्यो।
ए अँ अँ अँ
सकिसकेपछि अब एक दुईजना मेन अध्यक्षहरू उपाध्यक्षहरू पनि अब अहिले अब यसैको व्यवस्थापनमा चाहिँ केही साथीहरू लाग्नु भएको छ व्यवस्थापनको खर्चमा। अनि मैले चाहिँ उनीहरूसँग सल्लाह गरेर यहाँ राख्यो भने 50% हेल्प भयो भने पनि 50% त हामीले कलेक्सन भइसकेको छ नि त, हो त्यो भन्ने सोचले यहाँ राख्ने एउटा योजना बनाएको थिएँ। तर यहाँ आइसकेपछि थाहा भयो कि यस्तो त के को युनिक हुन्थ्यो, यो त क्यान्सल हो, यो त कति खोलेको छ खोलेको छ नि त युनिक।
क्यान्सल हो।
यहाँ आउने बित्तिकै थाहा भयो अब के अरे आइरक्सीवाला एउटा लोकल रक्सीलाई ब्रान्डेड कसरी बनाउने हो, त्यस्तो त्यस्तोवाला प्रोडक्ट्स आयो होइन।
अँ ए
अब यहाँ सेसन 3 दिन 3 डेको लागि हो कि 2 डेको लागि एकजना आउनुभएको थियो, कुन्दुक फाउन्डेसन समथिङ के भन्छ, त्यो चाहिँ केराको बोक्राबाट झोला बनाएको, त्यस्तो त्यस्तो प्रोडक्ट्सहरू उत्पादन गर्नेमा छ।
त्यो चाहिँ त्यो
अब यो मिडिया हाउस अहिलेको जमानामा यस्तो बिजनेस प्लानमा मिडिया हाउस खोल्छु भनेर राख्यो भने त यो त नछेउ नटुप्पु त जसले पनि खोल्न सकिहाल्छ नि त। एउटा व्यक्तिले नि अब मिनिमम 5-6 हजार खर्च गर्यो भने त एउटा मिडिया हाउस खोल्न सक्दो रहेछ नि त।
ए तपाईँको चाहिँ त्यो मिडियामा पद चाहिँ के हो?
पछि अब हाम्रो त अहिलेसम्म त अब खुलिसकेको छैन। अब जब खोलेकै त छैन, खोल्दा खोल्दै त हामीसँग भएको जति पैसा सिद्धियो।
अँ ए
सिद्धिसकेपछि हामीले त्यसलाई अब पेन्डिङमा राखेको छ। अब फेरि हामीले चाहिँ अब मिडिया हाउसको नाम चाहिँ अलिकति जाति अन्तर्गत राखेका थियौँ, त्यो चाहिँ अब जाति अन्तर्गतको नाम भयो भनेर त्यसलाई खारेज गरेर अब नयाँ खोल्ने, हाम्रो 80मा खोल्ने प्लानिङ थियो, 81मा खोलियो, त्यसलाई खारेज गरेर अब 85मा खोल्ने योजना बनाएको छौँ। अब यहाँ चाहिँ राखेको छैन मैले, राख्न चाहिँ मलाई मिसन 85 एकैचोटि हो हाम्रो
ए मिसन 85 हो। अब चुनाववालाको लागि मिसन 84, तपाईँको लागि मिसन 85।
85 हाम्रो टक्क आयुष बस्नेत, घर ताप्लेजुङ।
हजुरको नाम चाहिँ? घर कता? ए हो, ल धन्यवाद तपाईँलाई।
धन्यवाद। यो भिडियो चाहिँ मलाई यहाँको फोटो चाहिन्छ ल बेलुकी।
अरू ल भइहाल्छ। राजेशजी तपाईँको प्लानिङ के छ त?
हेलो सर, मेरो वाट्सएप नम्बर दिइराख्छु म, यो एउटा फोटो चाहिँ मलाई चाहिन्छ क्या जसरी।
त्यहाँ फेरि केटीले फोन गरेर टेन्सन होला नि फेरि, मलाई खुसुको दिनु।
केटीले?
अँ
ए मलाई कसैले पनि गर्दैन, खै खुसुकै दिन्छु म।
गर्दैन?
डेली भएको छैन।
ए एकैछिनपछि है। के छ?
मेरो चाहिँ सानो एउटा एप बनाउने सोच छ, जसमा चाहिँ किताबको सदुपयोग हुन्छ।
अँ सानो चाहिँ कत्रो?
यत्रो यत्रो यसो नाप्दाखेरि
अँ अँ
त्यही हो। त्यही हो। यसको विशेषता भनेको किताबको सदुपयोग हो, जहाँ सेकेन्ड ह्यान्ड किताबहरूलाई एकदम एफोर्डेबल र इजिली एभाइलेबल हुन्छ भनौँ न।
पढ्न मन छ।
मन छ भने त्यसमा लगइन गर्दा हुन्छ।
ल ठिक छ, तपाईँको नाम थाहा छ हामीलाई। ए चिया आयो हामीलाई।
आयो, मलाई नदेखाउनु होला, म केही बोल्न सक्दिनँ।
हस्, धन्यवाद।
हजुरको के छ प्लानिङ?
मेरो त आर्ट
8 छ कि 8?
हे भगवान्, हजुरको जय होस्। Thank you. चिया पाइन्छ यहाँ त फेरि।
हजुरलाई लौ न, मलाई नदेखाउने यसरी।
ल ल एउटा क्वेसन तपाईँलाई
No no question, no question.
हजुरलाई चिया कस्तो लाग्छ?
होइन कि तपाईँलाई कस्तो केटा परोस् जस्तो लाग्छ
चिया एकदम मिठो लाग्छ।
अँ
केटा केटा अब भने जस्तो पाइँदैन, कस्तो परोस् भन्नु।
बिहे गर्नलाई?
कस्तो सिङ भएको त होइन?
सिङ छैन, हुँदैन।
साथी हेलो, के छ सन्चै? ए तपाईँ त जहाँ गएर भेटिनुहुन्छ त यहाँ।
सन्चै छ। खाना पनि नपाइने भयो।
एक्लै एक्लै?
आउनु न,
ए हजुरलाई आएको छैन?
हजुरको चाहिँ एउटै ग्रुप हो?
हामी तिनजना एउटै ग्रुप।
हामी एकजना आएको छैन कि,
तिनजना हो? तपाईँलाई त मैले अस्ति फोर्थ इयरमा पनि देखाएको थिएँ।
चारजना, एकजना आउने बाँकी छ।
हामी फोर्थ इयर स्टुडेन्ट हो। हामी अस्ति भिडियो बनाउँदा हजुरले सहयोग गर्नु भएको छ नि।
अस्ति त इन्टरभ्यू
ए हो र,
हाम्रो फोर्थ इयरको भिडियो बनाउने हजुर नै त हो।
ल्याउँदाखेरि
आधी भिडियो बनिसकेको छ नि।
अब अर्को पुरा पनि बनाउनु पर्छ नि।
यो उसमा नेक्स्ट
अब के के बनाउनु पर्ने हो तपाईँको चाहिँ?
कोही साथी हाम्रो फोटो खिचौँ न भोलि।
यो विमोचन गर्दा अब त्यो गर्दाखेरि पछि चाहिने अरुण सरले भन्नुहुन्छ तपाईँलाई।
ए कहिले छ विमोचन हजुरको चाहिँ?
अरुण सरले कुरा गर्नुभयो होइन, हाम्रो निकालेकै छैन।
अब त्यो हामी पहिला हामी म्यागजिन
कपीमा उतारेकै छैनौँ कि मेन कुरा। अनि
यहाँ भाइ बहिनीहरूले खप्नु देखाएन हेर्नु त क्यामेरा
यहाँ हालिदिनु गोजीमा।
आन्टीको नि इन्टरभ्यू एउटा
आन्टी कस्तो लागिरहेछ तपाईँलाई? आन्टी होइन फुपू,
आज बिदाको दिन बस्नु पाइनँ भन्नु न।
दुईजनालाई यहीँ हालिदिन्छु ल।
दुईजनालाई चारवटा हालिदिनु न
रिस उठिरह भनिदिनु आज बिदाको दिनमा।
ल।
आन्टीको इन्टरभ्यू नि भयो।
यो उसमा आउने हो के भन्छ यो छ हो
अरू त्यस हाम्रो यामी सृष्टिमा हेर्ने गर्नुभयो?
के हो रे
हेरेको त छैन।
ए हाम्रो यो अहिले अब सेकेन्ड इयरमा गयो, हामी सबैजना मिलेर बनाएको एउटा पोडकास्ट नै थियो कि। ल न राम्रै हुनुहुन्छ, यसो देखेपछि ढोका
पोडकास्ट हो?
लाज लाग्छ
भन्छ होइन।
पोडकास्ट के हो रे? के नाम हो?
पोडकास्ट छ नि हाम्रो, अप गप भन्ने पोडकास्ट छ।
युट्युब हो? ल म हेरिदिन्छु ल,
अस्तिको इन्टरभ्यू पनि राखेको छ,
हेर्नुहोस् न ल, सबै सेयर पनि।
लाइक पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिन्छु ल।
अस्तिको पनि राखेको छ।
अस्तिको चाहिँ राखेको छैन, अस्तिको चाहिँ तपाईँलाई अब काम लागिसकेपछि चाहिँ राख्ने भन्ने छ, त्यो चाहिँ निकाल्न बाँकी छ, त्यही
ए अँ त्यो निकाल्नै बाँकी छ नि त।
हाम्रो बाँकी छ निकाल्नु।
भएर। तपाईँहरू एउटै हो अरे होइन? तपाईँको नाम?
निशा बुढा छ
घर चाहिँ कता?
नुवाकोट
नुवाकोट। तपाईँको चाहिँ
भण्डारी।
नाम चाहिँ भण्डारी मात्रै हो?
ए हामी भण्डारी भनेर बोलाउँछौँ अनि भण्डारी।
अँ
शान्ति भण्डारी।
शान्ति भण्डारी। तपाईँको चाहिँ
शिक्षा राई
कता घर चाहिँ?
सोलुखुम्बु।
ए मेरो नाम उपेन्द्र लुवा, घर चाहिँ कालीकोट।
तपाईँको नाम के हो? कालीकोट।
कालीकोट, कालीकोटको हो।
ए पश्चिम। चिनेखा?
मेरो दिदीले बिहा गरेको कालीकोट।
ए पहिलो गएको?
सोल्टी सोल्टी
ल सोल्टी परेछ त्यसो भए चाहिँ।
अब सोल्टा भन्नु परेन।
ल सोल्टा अब होइन, सोल्टा सोल्टी कहिले के?
अब कहिले
तपाईँहरू अहिले कुन batch? Second year?
अँ सेकेन्ड इयर, फर्स्ट इयरको इक्जाम दियो, अब सेकेन्ड इयर चाहिँ आर्ट्स, के अरे आर्ट्स नै हो, ह्युमेनिटिज सेम एकदम, त्यही भएर कुरो मिलेको हो कि।
कुन फ्याकल्टी? आफ्नै हो? ए सेम फ्याकल्टी रहेछ नि त अनि।
अब सोल्टी।
सोल्टी ल तँलाई पनि चाहिन्छ सोल्टी?
अब यो भिडियो कहीँ त आउँदैन नि।
हेलो ब्रदर, के छ सन्चै? हजुरको चाहिँ के छ त प्लानिङको बारेमा?
हाम्रो के
अँ
सोच्दैछौँ।
ए
तपाईँ इन्टरभ्यू हेरेको थियो, त्यो खुसी लाग्यो।
ए हेर्नु भएको थियो?
ए हो र?
सेजेन्द्र
केमा हेर्नुभएको थियो? त्यो युट्युबमा कि टिकटकमा हेर्नुभएको थियो भने?
युट्युबमा।
युट्युबमा हेर्नुभएको थियो? अझै कुन इयरको हो?
म फर्स्ट इयर बिबिएस फर्स्ट इयर।
फर्स्ट इयर हो?
अब हामी सेकेन्ड इयर हो अब हामी।
खोइ हाम्रो भेटघाट त छैन त।
अब सेकेन्ड इयरमा गयो। तपाईँ पनि फर्स्ट इयरै हो?
उयो सेम हो नि, बिबिएस होइन? हाम्रो चाहिँ बिए हो नि त फेरि। ए बिस्तारै बिस्तारै। हजुरको चाहिँ के छ हालखबर?
हजुर एकदम एकदम ठिक छ।
हजुर चाहिँ कुनको फ्याकल्टी हो?
म्यानेजमेन्ट हो, हामी एउटै हो।
ए म्यानेजमेन्ट हो?
तपाईँ सञ्चारकर्ममा हुनुहुन्छ?
एकदम अलिअलि। अब पढाइ पनि एउटै होइन, अलिकति हाम्रो साथी हामी सबैजना। ए
अहिलेदेखि होइन।
अब हजुरको घर
हेरौँ न, कालीकोट नि। हजुरको चाहिँ गोर्खा हो, नजिकै रहेछ तपाईँको त यार।
कालीकोट? मेरो गोर्खा।
अस्ति गोर्खा जाने भइरहेको थियो, अब गइएन यताउति अरूतिरबाट पनि। तपाईँको घर चाहिँ कता?
मेरो रसुवा।
रसुवा। ए भनेपछि हाम्रो त अब के हुन्छ यस्तै यही राख्ने भनेको मानेन।
तपाईँ के छ बिजनेस प्लान? मिडिया सेक्टर नै हो।
अनि हजुरको चाहिँ के थियो प्लानिङ चाहिँ?
मेरो मौरी उत्पादन तथा हजुर मह र मौरी उत्पादन।
ए अस्ति भन्नुभएको थिएन माउरी? ए त्यो त खतरै हुन्छ होला यार तपाईँको त होइन? हजुरको चाहिँ?
अहिले गाउँमा के समस्या देख्यो भन्दा कृषिमा पनि बाँदरले चाहिँ फलफुलहरू बालीनाली चाहिँ नाश बनाउने भयो।
अँ
त्योभन्दा बरु वन जङ्गल छ, फुलहरू पनि छ सँगै मौरी पालन व्यवसाय।
त्यो माउरीलाई त खाने अर्को त्यो एउटा के के जनावर आउँछ नि, अरिङ्गाल, अनि अर्को त्यो के मल्छ।
अरिगालहरू हुन्छ, अरिगाल हुन्छ, कमिला हुन्छ, अनि त्यसको लागि छुट्टै एउटा त्यो साङ्ला जस्तै किरा पनि हुन्छ।
ए अँ
अनि बाँदरले नि भत्काइदिन्छ घार त, तर हेरचाह चाहिँ गर्नुपर्छ।
ए एउटा त्यो मलछेउडा भन्ने हुन्छ नि, त्यो मलछेउडा भन्ने तपाईँ चिन्नुहुन्छ नि, एउटा के भन्छ यार त्यसलाई, अर्को नाम थाहा भएन। हाम्रोतिर त त्यो भन्छ है, सबै त्यो हानु नै खाइदिन्छ भने।
न्याउरी मुसा कि
अरिगालले नि खान्छ।
हो अँ हो त्यही
मैले साप्रा
न्याउरी मुसा।
हो, त्यसले त्यही भन्छ हाम्रोतिर। हो त्यसले चाहिँ कतिको पाउँछ तपाईँतिर त्यो चाहिँ?
अहिले त्यस्तो विधि देखिँदैन, लोप हुँदै गयो त्यस्तो जनावरहरू।
अँ ए हाम्रो क्यामेराम्यान फेरि खतरा छ नि त, खोब्रेलीबाट खिच्छ।
एडिट गर्नुपर्छ,
एडिटबाट अगाडि पछाडि टाउको राखिदिने है क्या हो।
त्यति साह्रो पनि गर्नु नपर्ला।
अरू ठिक छ त्यसो भने खाजा?
तपाईँ आइरहनुहुन्छ रेगुलर कलेजमा के छ?
अँ समथिङ टाइम मिले अनुसार आइरहेको हुन्छ।
अब भेट हुनुपर्छ। अब
भोलिदेखि क्लास लाग्दैछ र आउने होला नि।
भोलि नै त आइँदैन होला अहिले।
अब हेरौँ होइन के हुन्छ भोलिसम्म।
भोलिकै दिन चाहिँ हाम्रो लागि खुला होइन जस्तो लाग्छ स्कुल।
मोड कहिले चल्छ भन्ने कुरा भर पर्छ हेर। ल ठिक छ, मिलेर गर्नुपर्छ है।
ल ल हस्।
साथी
आमा।
कता लाइट मिला नि त हो? रिसाउनु भएको त होइन?
के भएको?
रिसाउनु भएको त होइन?
होइन।
लाइट धेरै भयो, लाइट एउटा ठिक छ, ठिक छ, बुझ्छ होला त्यो, ठिकै हुन्छ होला, टाइम ठिक छ। रिसाउनु भएको त छैन? हजुरको प्लानिङ चाहिँ के छ? अघि भेट भयो के अरे?
केही पनि छैन प्लानिङ।
हजुरलाई भिडियो बनाउनु मन लाग्दैन हौ?
नानीहरू मन छ नबनाउने। तिमीहरूको त्यो छ डकुमेन्ट पिपिटीको लागि चाहिने डकुमेन्ट।
पुरा लजाइदिएर हजुर। म्याडम
ए रोक न, यहाँ एउटा।
के हजुरको त छैन प्लानिङ, के छ?
के को भन्नुभयो?
हजुरको पनि छ होला बिजनेस प्लानिङ।
जनता जान्न चाहन्छन् तपाईँ किन बनाउनु?
बिजनेस,
अँ म्याडम? ए
मेरो बिजनेस प्लान छ छनलाई, तर मैले यहाँ यसरी बनाइरहेको चाहिँ छैन।
अँ
बिजनेस बनाउनुको लागि प्लान भयो कि भइसकेको बिजनेसको चाहिँ प्लान बनाउनु?
मेरो
हजुरको आफ्नै छ होला अनि?
मेरो आफ्नै बिजनेस प्लान छ। म नयाँ बिजनेस सुरु गर्नको लागि प्लान बनाउनु छैन अहिले।
ए
त्यसै कारणले मैले अहिले कुनै पनि विषयमा बिजनेस प्लान बनाएको छैन।
त बच्चा बच्चीसँग कम्पिटिसन गर्नु पनि भएन त होइन?
त्यो पनि होइन।
त्यो अन्याय हुन्छ नि त फेरि।
कम्पिटिसन त सबैजनासँग गर्नु पर्यो। कम्पिटिसन सबैजनासँग गर्नुपर्छ।
ल चिया त सकियो त यार,
फोकस।
अरू आउँदैन म्याम चिया?
अरू आउँछ, चाहियो भने माग गर।
ल thank you ma'am.
Okay
हाम्रो MU60 टिभीमा आउँछ, हेर्नु भएको छैन हाम्रो पोडकास्ट?
ओके, हेरेको छु, हेरेको छु।
साँच्ची साँच्ची हो? ल thank you.
Arun सरले देखाउनु भएको छ।
MU60 TV, MU60 TV युट्युबमा है,
अरुण सरले भन्नुभएको हेरेको छु अनि एकदम राम्रो छ, राम्रो मेहनत छ, अझै राम्रो गर्नु है।
हेर्नु भएको छ? ल thank you, thank you. ल ल ल thank you, thank you, thank you, thank you.
Okay.
बिच बिचमा तँलाई फेरि रोस्ट नहानी हुँदैन।
दुईटा छ कि जिमेल 407@gmail.com जस्तो लाग्छ।
भइरह आया हातै डल्लो रहेछ यार हल्का हल्का।
भइरहेछ।
मैले तपाईँलाई पठाएको थिएँ नि त, त्यहीबाट हालिदिनु न।
हेलो साथी, के छ खबर?
सानो भिडियो बनाउँछौँ है, मिल्छ नि?
ठिकै
अलिकति टाढा साथी, ठिक छ।
तेरो
हजुरको चाहिँ प्लानिङ के छ त?
मेरो प्लानिङ ब्याम्बो कप बनाउने हो।
के भयो?
कतिको सकिने
हजुरको घर चाहिँ कता?
नुवाकोट।
नुवाकोट हो? म नुवाकोट जाँदैछु नि पर्सि, अस्ति पनि गयो। कहाँ हो नुवाकोट?
थानसुङ।
हो, उसको मावली घर।
मावली हो।
भान्जी रहेछ हो।
भान्जी।
क्यामेरा हल्लियो।
भान्जी हो। अरू प्लानिङ भइरहेछ? कतिको छ पढ्ने सम्भावना?
पढ्ने सम्भावना त त्यति छैन।
तैपनि बनाऊ होइन, सिकिन्छ। हजुर नाम चाहिँ के अरे?
साजन कोइराला।
साजन कोइराला। ल हाम्रो भिडियो बनाएको छौँ है दाजु, थोरै सोध्न मिल्ला?
हुन्छ।
के छ त प्लानिङ? ए हामी यहाँबाट खिच्छ।
ए ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
ए सरी सरी सरी, एकदम सरी है। के छ त प्लानिङ?
मेरो प्लानिङ चाहिँ खास यो मिलेटको आइटम भनौँ न, मिलेटको मोमो, जो चाहिँ नेपाली मार्केटमा चाहिँ अलिक कम नै छ अहिले, नयाँ नयाँ आइरहेछ, जबकि त्यस्तो मोमो मिलेटलाई नै भनेर फोकस चाहिँ देखिएको छैन। अब त्यसले गर्दाखेरि मेरो प्लानिङ भनेको चाहिँ अब पहाडी भनौँ न, पहाडी भेगमा हुने कोदोलाई चाहिँ बेस मानेर मैले मोमो बनाउन लागिरहेको छु।
ए तपाईँले अरू पनि केही काम गर्नुहुन्छ होला नि यता त?
गरिरहेको छु मैले त्यही हस्पिटालिटी सेक्टरकै होइन, जस्तै अब त्यही रिलेटेड नै भएर मैले चाहिँ आफ्नो एउटा फिल्डको नै होइन, एज अ आफू नै एउटा प्रडक्ट पनि निकालौँ न भनेर मैले चाहिँ यो प्रडक्टमा चाहिँ बेस भनेको चाहिँ मोमो आइटमबाट, तर बनाउनु चाहिँ मिल्छ कोदोको आइटमबाट धेरै नै अरू पनि बनिरहेछ, तर मेरो चाहिँ ओन्ली फोकस अन मोमो भनेको मिलेटको लागि छ।
के गर्नुहुन्छ? हस्पिटालिटी मतलब कुन? ए
अनि पछि एक्सपान्सनको केसहरूमा चाहिँ तपाईँको मिलेटको आइटम अरू पनि एड हुन्छ। अनि अहिले चाहिँ यही नै छ।
ए भनेपछि तपाईँ यो कलेजबाट पास आउट भइसक्यो कि?
पास आउट भइसक्यो, मेरो ब्याचलर पास भइसकेको छ, त्यही नै हो।
ब्याचलर पास आउट भएर तयारी चलिरहेछ। हजुरको त तयारी राम्रै होला, कस्तो छ?
ठिकै छ, ठिकै छ।
बवाल हो? हो ल ठिक छ, त्यसो भए चाहिँ पढोस् होइन, लजाउनु भएको छ होला।
हुन्छ हुन्छ।